Image Beauty Institute Arabic Mehndi and makeup स्टुडियोबाट आज म तपाईँहरूको बिचमा चाहिँ सानो मेकअप कसरी डेली चाहिँ हामीले नेचुरल लुक दिने भन्ने विषयमा सानो टिप्स लिएर आएको छु। विगतका दिनहरूमा पनि मैले तपाईँहरूलाई धेरै टिप्सहरू दिँदै आएको छु। यो पनि तपाईँहरूले आफ्नो फेसमा युटिलाइज गरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। आज हामी डेली मेकअप सुरु गर्नुभन्दा पहिला चाहिँ हामी सुरुमा चाहिँ मोइस्चराइजर युज गर्छौँ। यो चाहिँ ब्युटी बेसिक हो। म आफै पनि यो मोइस्चराइजर युज गर्छु। यो चाहिँ एकदमै राम्रो छ। जसको स्किन चाहिँ अलिकति नर्मल टु ड्राई छ भने तपाईँहरूले यो मोइस्चराइजर चाहिँ युज गर्न सक्नुहुन्छ। अथवा ओइली स्किन कसैको छ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ जुन जेल फर्ममा आउँछ तपाईँहरूले त्यो युज गर्न सक्नुहुन्छ। मेरो स्किन चाहिँ ड्राई भएको कारणले गर्दाखेरि चाहिँ म यो ब्युटी बेसिकको मोइस्चराइजर युज गर्न गइरहेको छु। फर्स्टमा चाहिँ हामी मोइस्चराइजर युज गर्छौँ। मोइस्चराइजर मैले लगाइसकेँ। त्यसपछि हामी फाउन्डेसनमा जान्छौँ। तपाईँहरूसँग प्राइमर छ भने प्राइमर नै लाउन सक्नुहुन्छ, तर डेली युजमा चाहिँ प्राइमर चाहिँ त्यस्तो नेसेसरी नभएको कारणले गर्दा म चाहिँ डाइरेक्टली फाउन्डेसनमै जान्छु। फाउन्डेसन लाउनुभन्दा पहिला जहिले पनि मोइस्चराइजर लाउनै पर्छ, किनभने अलिकति ड्राई अलिकति डल देखिन्छ फाउन्डेसन। त्यही भएको कारणले चाहिँ म चाहिँ पहिला फाउन्डेसन मोइस्चराइजर पछि फाउन्डेसन लाउन गइरहेको छु। यो चाहिँ आफ्नो स्किन टाइप अनुसारको हुन्छ। जसको स्किन चाहिँ अलिकति मिडियम छ भने उहाँहरूले चाहिँ कम्प्लेक्सनकोले चाहिँ उहाँहरूले नेचुरल सेडको फाउन्डेसन युज गर्न सक्नुहुन्छ। जसको स्किन चाहिँ मिडियम छ। जसको स्किन चाहिँ एकदम फेयर छ भने उनीहरूले चाहिँ आइभोरी भनेर लेखेको आउँछ, त्यो पनि युज गर्न सक्नुहुन्छ। अनि जसको स्किन चाहिँ अलिकति डल अलिकति डार्क कम्प्लेक्सनको छ भने उहाँहरूले चाहिँ गोल्ड भनेर लेखेर आउँछ, त्यो युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ डार्क, धेरै डार्क पनि छैन अनि धेरै फेयर पनि नभएको कारणले गर्दा चाहिँ म नेचुरल यसरी आउँछ, नेचुरल भनेर यसरी लेखेको आउँछ। मैले चाहिँ सिएमसीको फाउन्डेसन युज गर्छु। पनि तपाईँहरूले फाउन्डेसन युज गर्नुहुन्छ, डेली युज गर्नुहुन्छ, तिनीहरूले चाहिँ अलिकति ब्रान्डेड हेरेर युज गर्नुहोला। जस्तै नर्मल चाइनिजहरू यताउता तिनीहरूले चाहिँ स्किन बिगार्ने ड्यामेज गर्ने भएको कारणले गर्दा डेली युज गर्नुहुन्छ, तर प्लस त्यसमा तपाईँहरूले मोइस्चराइजर युज गरेर ब्रान्डेड तपाईँहरूले फाउन्डेसन युज गर्नुभयो भने चाहिँ केही पनि इफेक्ट गर्दैन, डेली युज पनि गर्न सक्नुहुन्छ। म फाउन्डेसन युज गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो प्यालेट पनि भनिदिउँ। यो चाहिँ स्प्याचुला प्यालेट हो। हामी डाइरेक्टली यहाँबाट निकाल्नुभन्दा पनि यसमा ब्लेन्ड गरेर मजाले यसमा राख्यौँ भने चाहिँ अलिकति मजाको साइन आउँछ। फाउन्डेसन यसरी राख्छौँ। अनि यो चाहिँ ब्लेन्डर हो। मैले चाहिँ यसलाई अलरेडी पानीमा भिजाइसकेको छु। पानीमा यसलाई भिजायो भने चाहिँ यो अलिकति मजाले ब्लेन्ड हुने भएको कारणले गर्दा चाहिँ मैले यसलाई अलिकति पानीमा डब गरेको छु। गर्दाखेरि पहिला मजाले यस्तो गर्ने, अन्डर आई, कर्नरहरू सबैमा मजाले फाउन्डेसन लाउने। जुन ओपन पार्ट छ त्यसमा पनि टचअप गर्नै पर्छ। फाउन्डेसन एप्लाई गरिसकेको छु। तपाईँहरूको स्किन चाहिँ अलिकति ओइली छ भने चाहिँ तपाईँहरूले त्यसमाथि हल्का कम्प्याक्ट पनि लाउन सक्नुहुन्छ। मसँग चाहिँ रेभलनको छ कम्प्याक्ट, नेचुरलमै छ। मैले यो नेचुरल पनि फाउन्डेसन युज गरेँ भने कम्प्याक्ट पनि मैले नेचुरलै युज गर्न गइरहेको छु। त्यसपछि चाहिँ हामी आइब्रो कोर्छौँ। मैले चाहिँ अलरेडी आइब्रो कोरिसकेको छु। पहिला तपाईँहरूलाई पनि मैले आइब्रो कोर्न चाहिँ सिकाइसकेको छु, त्यही भएर हजुरहरूले त्यहाँ हेरेर पनि तपाईँहरूले कोर्न सक्नुहुन्छ। मेरो आइब्रो चाहिँ मैले कोरिसकेको छु। त्यसपछि हामी स्याडोमा जान्छौँ। हामीले डेली युजको लागि चाहिँ हामी ग्लिटर स्याडोहरू युज गर्दैनौँ। हामी चाहिँ नर्मल म्याट स्याडोहरू जुन नेचुरल देखिन्छ, नेचुरल सेडहरूको हुन्छ, यो युज गर्न सक्छौँ। यो ग्लिटर्स भनेको हामी पार्टी वेयरमा युज गर्छौँ भने यिनीहरू चाहिँ हामी डेली युजको लागि युज गर्छौँ। जुन म्याटो पिठो जस्तो हुन्छ त्यो युज गर्छौँ। अनि हामी चाहिँ यो फ्लफी ब्रसको सहायताले चाहिँ म यो वाला स्याडो युज गर्न गइरहेको छु। This is use गर्दा चाहिँ हामी पहिला यहाँ युज गर्छौँ यसरी। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्दा एकदम हेभी देखिँदैन, अलिकति नेचुरल लुकमै छ यो चाहिँ म्याट स्याडो चाहिँ। त्यसपछि हामी आइकल गर्छौँ। आइकल मैले फर्स्टमा किन गरेँ भन्दाखेरि चाहिँ म जेलवाला युज गर्छु, त्यही भएर चाहिँ मैले फर्स्टमा आइकल गरेँ। अदरवाइज तपाईँहरू लाइनर युज गर्नुहुन्छ भने चाहिँ पहिला सुरु लाइनर लाउनु सक्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले आइकल गर्न सक्नुहुन्छ। यो जेल चाहिँ अलिकति टाँसिने भएको कारणले चाहिँ मैले नै पहिला नै आइकल गरेँ। यसमा चाहिँ म यो जेल रेभलनको हो यो चाहिँ।
त्यसपछि हामी चाहिँ मस्कारा युज गर्छौँ। अलिकति भल्युम भएको मस्काराहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ रेभलनको हो, अलिकति भल्युम देखाइदिन्छ यसले चाहिँ। मस्कारा पछि तपाईँहरूले चाहिँ इफ तपाईँहरूलाई तल अन्डर आईमा पनि लाइनर अथवा व्हाइट लाइनर पनि आउँछ, व्हाइट कलरको पेन्सिल, त्यो पनि लाउन सक्नुहुन्छ। जसको आँखा चाहिँ अलिकति सानो छ भने चाहिँ व्हाइट कलरको पेन्सिल लाउनु होला, अदरवाइज ब्ल्याक कलरको अटो लाइनर पनि लाउन सक्नुहुन्छ। त्यो चाहिँ लाउने नलाउने जे गर्दा पनि हुन्छ। त्यसपछि हामी चाहिँ कन्टुरमा जाँदैछौँ। म चाहिँ यो कलरको, यो जुन नेचुरल देखिन्छ सेड, यो डार्क पनि छ तर यो चाहिँ अलिकति पार्टी वेयरलाई चाहिँ बढी जान्छ, अलिकति देखिन्छ। डे भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक नेचुरल देख्ने भएको कारणले म चाहिँ यो वाला कन्टुर गर्न गइरहेको छु। हामी चाहिँ नोज कन्टुर गर्न गइरहेछौँ। नोज कन्टुर गर्दा चाहिँ यो इनर साइडबाट यसरी ल्याएर यहाँ राख्छौँ। त्यसरी यताबाट जुन इनर साइड हुन्छ त्यहाँबाट यसरी योलाई र यसलाई टच गरिदिन्छौँ। त्यसपछि यहाँनिर चिकमा जान्छौँ हामी, यो लाइनिङमा। Then blusher पनि यो नेचुरल सेडमै छ, अहिले रेड भन्दा पनि नेचुरल नै युज गर्छौँ। ब्लसर गर्दा स्माइल। यो चाहिँ हाइलाइट प्यालेट, जब हामी कन्टुर गर्छौँ अनि त्यसपछि हाइलाइटमा जान्छौँ। म चाहिँ यो वाला सेट युज गर्न गइरहेको छु। तिनवटै हाइलाइट हो, तपाईँहरूलाई जुन गर्दा पनि हुन्छ, तर म चाहिँ यो डेली यो युज गरेको कारणले गर्दा म चाहिँ यो वाला युज गर्न गइरहेको छु। फर्स्टमा नोजको, त्यसपछि यहाँनिर दिउँसोमा चाहिँ अलिकति हेभी नगर्दा राम्रो, हल्का मात्रै। इफ तपाईँलाई यहाँ गर्नु मन लाग्छ यहाँ गर्दा भयो, अनि यो पोइन्टमा गर्नु मन लाग्छ यो पोइन्टमा गर्दा पनि भयो। त्यसपछि लिपस्टिक, मैले चाहिँ यहाँनिर पिङ्क कलरको लिपस्टिक युज गरेँ आज। मैले यो जुन तान्ने यो कोषहरू यताउता तान्ने केही पनि गरिनँ, किनभने अलिकति नेचुरल लुकमा चाहिँ अलिक त्यो तानेको भन्दा चाहिँ नर्मल एप्लिकेसनै राम्रो देखिन्छ। इफ तपाईँहरूसँग ग्लसहरू छ भने चाहिँ ग्लसहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले जुन म्याट कलरको डेली युज भन्दा पनि अलिकति ग्लसी नै लिपस्टिक युज गर्नु होला भनेर म सजेसन दिन्छु, किनभने म्याटले चाहिँ अलिकति ड्राई लिपलाई अलिक ड्राई बनाउने भएको कारणले गर्दा अलिकति डेली युज गर्दा अलिकति लिप कालो पनि हुन्छ।
सुन्दरता पनि महिलाको एउटा गहना नै हो। कसरी आफूलाई सुन्दर अनि आकर्षक देखाउने? यस्तै यस्तै ब्युटी टिप्सको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हस्, स्वस्थ।